What's up guys, it's me Prashant हैन। मेरो आज डे 2 रेकर्डिङ अगाडि फर्केर म रेकर्ड गर्दैछु आफूलाई स्क्रिनमा तपाईँसँग फेस गर्न खोज्छु, तपाईँहरूसँग इन्टरेक्ट गर्न खोजिरहेको छु। अनि यो चाहिँ म आज डे 2 के गर्दैछु भन्दाखेरि म ल्यापटपमा डिजाइनिङ गर्दैछु सिम्पल। अनि तपाईँहरूले चाहिँ मैले गरेको सिम्पल एकदम हल्का फुल्का सिकेको डिजाइनिङहरू चाहिँ तपाईँले मेरो लिङ्कइन गएर हेर्न सक्नुहुन्छ, मेरो फेसबुकमा पनि छ। नत्र यो इन्स्टामा पनि तपाईँले मेरो फेसबुक हेर्न सक्नुहुन्छ, माथिपट्टि राखेको होला, प्रोफाइलमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि प्रोफाइलमा क्लिक गरेर हेर्नु, अनि पछाडि फेसबुकमा गएर लिङ्कइन भन्ने छ, लिङ्कइनमा गएर तपाईँले क्लिक गरेर मेरो भ्यू गर्नुभयो भने तपाईँले मेरो दुईवटा डिजाइन देखिहाल्नुहुन्छ। सिम्पल डिजाइन गरेको छु मैले फेन्टा र स्प्राइटको होला सायद। अनि यहाँ पनि अहिले चाहिँ म डिजाइन गरि नै रहेको छु। मैले चाहिँ एउटा सपिङको लागि बनाइरहेको थिएँ, सिम्पल प्र्याक्टिसको लागि कस्तो हुन्छ हेर्दै गरिरहेको थिएँ। अनि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ कमेन्टमा भनिदिनु पऱ्यो क्या, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, को कसले चिन्नुहुन्छ मलाई है, अनि कसरी चिन्नुहुन्छ, के थ्रु चिन्नुहुन्छ भनेर पनि मलाई लेखिदिनु होला। तपाईँलाई जे जस्तो लाग्छ तपाईँले मलाई कसरी चिन्नुहुन्छ त्यसरी नै लेखिदिनुहोस् होइन। अनि मेरो विषय चाहिँ के हो भन्दा आजको धेरै दिन धेरै दिन भयो मधेस प्रदेशमा चाहिँ जातको नाममा धर्मको नाममा झगडा भइरहेछ। यो चाहिँ हामीले गर्नु हुँदैन, किनकि मानिस भनेको एउटा सामाजिक प्राणी हो जसले समाजमा बाँच्नुपर्छ है। हामीले धर्म जात पात हेर्नु हुँदैन है, त्यो पनि म भन्न चाहेँ। सबैको रगत रातो हुन्छ, अनि कसै कोही मुस्लिम, कोही हिन्दू, कोही इसाई, कोही सिख छन् है। सबैले आफ्नो काम गर्नुपर्छ। हामीले धर्मकै नाममा चाहिँ झगडा गर्दा देशमा द्वन्द्व फैलाउने काम चाहिँ गर्नु हुँदैन। सबैको रगत रातै हुन्छ, हात काटे रातै रगत निक्लिन्छ, त्यही भएर हो सबैले हामीले आफ्नो काम गर्न सिकौँ है। त्यही भन्दै म के भन्छु भने अर्को टपिकतिर जाऊँ हामी है, बिस्तारै बिस्तारै। के भन्नु छ त आज अब भिडियो बनाउने भन्ने मात्र मेरो सोच हो मेन्टली। यो 5 दिन चाहिँ म कसरी बनाउने होइन, कस्तो सिनेरियो ल्याउने भन्ने कुरामा पनि म त्यत्रो विश्वस्त प्रष्ट छैन। सुरुमा यो 5 दिन चाहिँ सक्सेसफुल्ली नटुटाइकन चाहिँ मैले भिडियो बनाउनु चाहिँ सोचेको हो। अब त्योभन्दा बढी चाहिँ अहिले मैले सोचेको पनि छैन, कुन लेभलमा पुग्छ भन्ने कुरा पनि मैले सोचेको छैन है। अनि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ, बारम्बार चाहिँ म के भन्न चाहेँ भने तपाईँलाई फलो चाहिँ गरिदिनुहोस् है, फलो चाहिँ गरिदिनुहोस्। अनि तपाईँ लाइक गरिदिनुहोस् या कमेन्ट गरिदिनुहोस्, तपाईँले जे गर्न लाग्छ तपाईँले त्यो चाहिँ गरिदिनुहोस् है। त्यति गरिदिनु भयो भने कमसेकम मेरो रिच मान्छेसम्म पुग्छ, कसैले मलाई चिन्नुहुन्छ होइन, त्यहाँसम्म पुग्छ। अनि मेरो जुन यो प्रतिभा छ यो मोबाइल स्क्रिन अगाडि हेर्ने बुझ्ने मान्छेसम्म पुगोस् होइन, जसले चाहिँ यसरी बोल्न सक्छ, केही बनाउन सक्छ, केही गर्न सक्छ भन्ने हिसाबको कोही कोही हुनुहुन्छ होला, त्योसम्म चाहिँ पुग्यो भने मलाई पनि सजिलो हुन्छ यसरी बोल्न सकिन्छ भन्ने कुराले। त्यो हिसाबले चाहिँ मैले भन्न खोजेँ हो। यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद।